नमस्ते, यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म हुँ Paru, welcome to my channel. आज हामी ग्यास्ट्रिक सम्बन्धी विशेष योगा गर्न गइरहेका छौँ। यो चाहिँ रिक्वेस्टेड भिडियो हो, तर त्यो गर्नु अगाडि यदि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि the notification बेललाई पनि हिर्काइदिनु होला, ताकि यहाँहरूले मैले नयाँ नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै जानकारी पाउनुहुनेछ, ताकि मिस गर्नुहुने छैन। सो ग्यास्ट्रिक हामी सबै नेपालीको राष्ट्रिय रोग हो र मेरो केसमा भन्नुपर्दा मलाई थाहा भए अनुसार 9-10 वर्षदेखि नै ग्यास्ट्रिकले चाहिँ सताएको भन्ने मलाई थाहा छ। मैले भनि नै हालेँ, हामी सबै नेपालीमा प्राय जसो यो ग्यास्ट्रिक हुन्छ नै। सो हामी सबैजना पीडित छौँ यो ग्यास्ट्रिक सम्बन्धी। र त्यो मात्रै नभएर हाम्रो लाइफस्टाइल, अहिलेको यो जुन मोडर्न लाइफस्टाइलले पनि, आधुनिक लाइफस्टाइलले पनि ठुलो भूमिका खेलिराखेको हुन्छ। खानपान, टाइम टेबल, नचाहँदा नचाहँदै मान्छेलाई स्ट्रेस हुन्छ, टेन्सन हुन्छ, हरेक समस्या हुन्छ। सो धेरै कारणहरू हुने गर्दछ। ग्यास्ट्रिक धेरै प्रकारको हुन्छ। कसैको ब्लोटिङ हुने, कसैलाई भित्रभित्रै खाने, कटकट खाने, कसैलाई केले घोचेको जस्तो हुने, कहिले ग्यास चाहिँ भित्रभित्रै ग्यास उडेको जस्तो हुने, धेरै प्रकारको हुन्छ र मैले पनि फिल गर्न सक्छु। र यो चाहिँ ग्यास्ट्रिकलाई मैले ठिक गर्नको लागि मैले धेरै औषधि उपचारहरू मैले लिएँ। जति पनि मैले अलिकति अब बच्चा बेलामा त लिने कुरो भएन, अब समस्या हुन्थ्यो, तर पछि ठुलो भएर थाहा भयो कि मलाई ग्यास्ट्रिक थिएछ भन्ने। तर जब म अलिकति आफै बुझ्ने भइसकेपछि, ठुलो ठुलो हुँदै गएपछि चाहिँ मैले यो योगा गर्न थालिसकेको थिइनँ त्यो बेलामा। सो मैले अनेक औषधि उपचार गरेँ, कहिले पनि ठिक भएन। र कति म औषधिको लागि हस्पिटल धाएँ, धेरै औषधिहरू खाएँ, तर केही समयको लागि मात्रै ठिक हुन्थ्यो। जब मैले योगालाई लिएँ सँगसँगै मेरो हरेक रोग, मलाई जति पनि समस्या थियो, त्यो सबै समस्याबाट अहिले म मुक्त भएको छु र आज त्यही कारणले म यहाँ छु र यहाँहरूलाई आफ्नो एक्सपिरियन्सहरू केही सेयर गर्न सक्छु कि सकौँ भन्ने आशले मैले योगाको भिडियोहरू यहाँहरू सामु ल्याउने जमर्को गरेकी छु। ओके, धेरै बोले होला आज, बोल्नुभन्दा पनि आज हामी सुरु गरौँ है। सिधा उभिनुहोला, यसरी खुट्टालाई यतिसम्मको डिस्टेन्समा राख्नुहोला, देखिराख्नु भएको छ एकअर्का प्यारलल इच अदर, बडीलाई एकदम सिधा। अनि सास भर्दै यसरी हात सिधा अगाडि हेर्नुहोला अनि सास छोड्दै यसरी मोडिनुहोला है, आफ्नो दाहिने साइड या त देब्रे साइड गर्दा हुन्छ। अनि जति सक्दो ट्विस्ट गर्नुहोस् है आफ्नो अप्पर बडीलाई, हिप्सलाई सकभर हिप्सबाट यसरी जाने होइन कि हाम्रो माथिको शरीरको माथिल्लो भागबाट चाहिँ हामी यता यसरी जान्छौँ। अनि यहाँ बस्नुहोला अनि फिल गर्नुहोस् कि तपाईँहरूको भित्री जति पनि भित्री अर्गान्समा चाहिँ स्ट्रोक भइराखेको छ, मसाज भइराखेको छ यो पोस्चरले भनेर। यो side belly fat, side body फ्याटको लागि पनि एकदमै राम्रो हो। ओके, सास भर्दै सेन्टरमा, सास छोड्दै यसरी अर्कोपट्टि केही समय बस्नुहोस् अनि फेरि सास भर्दै सेन्टरमा आउनुहोस् अनि हातलाई रिलिज गर्नुहोस्। यहाँहरूले यो 5 राउन्डसम्म गर्न सक्नुहुन्छ। अनि अर्को छ, यसरी उभिनुहोला अनि खुट्टालाई सँगै राखिदिनुहोस्। बिग टो फरवर्ड बेन्ड गर्न गइरहेका छौँ। हातलाई यसरी साइडमा, त्यसपछि माथि लगिदिनुहोस्। सास भर्दै रिड हड्डी एकदम सिधा तन्काउनु होला। अनि सास छोड्दै स्पाइन, तपाईँको रिड हड्डी एकदम सिधा हुनुपर्छ। अनि बिस्तारै जानुहोला। अनि यहाँसम्म आइसकेपछि यहाँहरूले आफ्नो बुढी औँलालाई यसरी यो दुईटा औँलाले यसरी ग्राब गर्नुहोस् अनि आफ्नो हेडले, आफ्नो टाउकोले घुँडालाई छुने कोसिस गर्नु। सक्नु भएन भने केही छैन, बिस्तारै कोसिस गर्नुहोला है। ओके, या त दुईटै घुँडा सिधा गर्ने कोसिस गर्नुहोला। अनि इनहेल, सास भर्दै सिधा पार्नुहोस् आफ्नो रिड हड्डी, अनि फेरि सास छोड्दै फेरि जाउँ है। अनि यसरी राख्नुहोला ताकि यहाँहरूले यो हात चाहिँ यसरी राख्दाखेरि धेरै नै हामीले बेन्ड हुनको लागि स्पेस पाउँछौँ। ओके, केही समय बस्नुहोस्। सक्नु भएन भने पनि कतिसम्म यहाँहरूको क्षमता छ त्यसमा भर पर्छ। यतिसम्म आउनुहोस्, सुरु सुरुमा फ्लेक्सिबल हुनुहुन्न भने यतिसम्म आउनुहोस्, कतिसम्म सम्भव हुन्छ है। अनि फिल गर्नुहोस् कि हामीले चाहिँ यो निलाई छुने कोसिस गर्दा, घुँडालाई छुने कोसिस गर्दा चाहिँ हाम्रो भित्री अर्गान्सहरू जति पनि हाम्रो पेटमा भएको इन्जिनहरू हुन्छ नि, त्यो सबैलाई चाहिँ एकदमै मजाले मसाज गरेको यहाँहरूले अनुभव गर्न सक्नुहुन्छ। ओके, फेरि गरौँ। सास भर्दै रिड हड्डी सिधा, सास छोड्दै अब आउनुहोस्, केही समय बस्नुहोस्। त्यसपछि यसरी घुँडा हातलाई छोडिदिनुहोस् अनि यसरी हिप्सलाई तल, अनि बिस्तारै हामी सास भर्दै यसरी स्पाइन रिड हड्डी रोल गर्दै हामी बिस्तारै उठ्छौँ। आफ्नो काँधलाई पछाडिबाट तल यसरी राख्छौँ अनि बिस्तारै टाउको। देखिहाल्नु भयो यो पोस्चर कति लाभदायी हुनेछ हाम्रो पेटको लागि। स्पेसल हामी जसलाई ग्यास्ट्रिकको प्रब्लम छ, ब्लोटिङ हुन्छ, अनेक समस्याहरू हुन्छ अहिलेको यो आधुनिक जीवनशैलीले गरेर। सो हामी चाहिँ जब तल जान्छौँ, अनि मैले अघि पनि भने, हामी जब बेन्ड भएर अझ जति धेरै हामी चाहिँ हाम्रो घुँडालाई छुने कोसिस गर्छौँ टाउकोले, त्यति नै मजाले मसाज गरिराखेको हुन्छ ताकि हाम्रो यो अर्गान्सलाई स्ट्रङ, बलियो, एकदमै अनि एक्टिभेट गराउने काम यो पोस्चरले गर्छ। यहाँहरूले जरुर प्र्याक्टिस गर्नुहोला र यो बेली फ्याटको लागि र ओभरअल वेट लसको लागि पनि एकदमै राम्रो एक्सर्साइज हो। ओके, अनि अब अर्को छ, बिस्तारै यसरी आफ्नो उमा बस्नुहोला यसरी म्याटमा। अनि यो चाहिँ तिर्यक भुजङ्ग आसन भन्छ, तिर्यक भुजङ्ग आसन। बिस्तारै यसरी आफ्नो म्याटमा यसरी बस्नुहोला। यो भुजङ्ग आसन नै जस्तो हो तर थोरै फरक छ। यसरी राख्नुहोस् आफ्नो हातलाई टाउको यसरी, अनि खुट्टालाई यसरी टक गरिदिनुहोस् है, खुट्टालाई यसरी जमिनमा बिस्तारै उठ्नुहोस्। यहाँ चाहिँ यहाँहरूको ब्याक पेन, लोवर ब्याक पेनमा समस्या छ भने यहाँहरूले यसरी जति सक्दो धेरै चाहिँ खुट्टाको डिस्टेन्स यहाँहरूले राख्न सक्नुहुन्छ। ओके, अनि यतिसम्म आउनुहोस्। अनि त्यसपछि सास छोड्दै यसरी हेर्नुहोस् अपोजिट साइड। सक्नुहुन्छ भने आफ्नो हिललाई हेर्नुहोला, यो सोल्जर्स लाइनदेखि उता हिल्स, आफ्नो हिल्सलाई, अपोजिट हिल्सलाई हेर्नुहोला। केही समयपछि सास भर्दै सेन्टरमा आउनुहोस्, फेरि सास छोड्दै अर्कोपट्टि हिल्सलाई हेर्नुहोस्, सास भर्दै सेन्टरमा अनि बिस्तारै रिलिज गर्नुहोस्। यहाँहरूले यो पनि 5 राउन्डसम्म गर्ने कोसिस गर्नुहोला। मण्डुका आसन।
सुरुमा यसरी बस्नुहोला दण्ड आसनमा। अनि हामी मण्डुका आसन कसरी गर्छौँ त भन्दा वान बाई वान खुट्टालाई यसरी ल्याउनुहोस् है वज्र आसनमा। अनि यहाँहरूको यदि घुँडामा समस्या छ भने यो पोस्चरमा नबस्नुहोला। तपाईँहरू पलाइटी कसेर पलाइटी मारेर या त सुखासनमा पनि गर्न सक्नुहुन्छ। ओके, कसरी गर्ने त मण्डुका आसन भन्दा, ओके सुरु गरौँ। स्पाइन सिधा, अनि यो बुढी औँलालाई भित्र, अरू चारवटा औँला बाहिर, बुढी औँला भित्र, चारवटा औँला बाहिर, अनि यो औँलाको भागलाई यसरी यहाँ पेटमा राख्नुहोला यसरी। अनि त्यसपछि सास भर्दै केही समय सास भर्नुहोला पुरा। अनि त्यसपछि सास भरिसकेपछि हामीले त्यसपछि यसलाई पुरै प्रेस गर्छौँ है। अनि सास छोड्दै हामी चाहिँ तल जान्छौँ। ओके, देखिराख्नु भएको छ मैले भने बुढी औँलाभित्र। अनि इनहेल, सास भर्दै बिस्तारै जानुहोस्। यतिसम्म बसे पनि हुन्छ, सक्नुहुन्छ भने टाउकोलाई जमिनमा राख्न पनि सक्नुहुन्छ। बस्नुहोस् केही समय, सास भर्दै माथि आउनुहोस् अनि रिलिज गर्नुहोस्। ओके, हामीले जुन यो चाहिँ यहाँ राख्दाखेरि हामीले भित्रको ढुक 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 पुरै पेट चाहिँ खाली भएको हुनुपर्छ। अनि हामीले एकदमै मजासँगले प्रेस गर्नुहोला है, आफ्नो तल्लो पेटलाई मजाले प्रेस गर्नुहोला। अनि यहाँहरूले आफ्नो हार्टबिट ढुक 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 आफ्नो धड्कन चाहिँ यहाँ चाहिँ फिल हुनुपर्छ। यहाँ हामीले यहाँ मोसन त्यो ढुक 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 गरेको हामीले आफै थाहा पाउँछौँ अनि चाहिँ राम्ररी हामीले फाइदा पाउन सक्छौँ। ओके, फेरि गरौँ एकचोटि। सास भर्दै माथि आउनुहोस् अनि रिलिज गर्नुहोस्। सुरुमा सक्नु भएन भने 4-5 सेकेन्ड बस्ने कोसिस गर्नुहोला अनि बिस्तारै आफ्नो प्र्याक्टिस बढाउनुहोला। अब त्यसपछि अर्को छ, अर्को आसन अर्धमच्छेन्द्र आसन। यसरी बस्नुहोला सुरुमा अनि यसरी वान बाई वान यसरी ल्याउनुहोस् खुट्टालाई। अनि एउटा खुट्टा यसरी राखिदिनुहोस्, एउटा यसरी देखिराख्नु भएको छ, राम्ररी हेर्नुहोला। स्पाइन सिधा, अनि यसरी हग गर्नुहोस् है, ताकि आफ्नो स्पाइन सिधा छ कि छैन भन्ने हामीले यहाँ चेक गरिराखेका छौँ। स्पाइन सिधा हुनुपर्छ, रिड हड्डी। अनि सास भर्दै हात माथि अनि सास छोड्दै यसरी राख्नुहोला। यसरी देखिराख्नु भएको छ, सास छोड्दै अनि अर्को हात यसरी पछाडि है, सपोर्टको लागि आफ्नो पछाडि। अनि सक्नुहुन्छ भने यहाँ राख्नुहोस्, यदि फ्लेक्सिबल हुनुहुन्छ इनफ भने यहाँ पनि यसरी क्याच गर्न सक्नुहुन्छ, ग्राब गर्न, अर यहाँ पनि सक्नुहुन्छ है। अनि बिस्तारै हेर्नुहोस् कतिसम्म सक्नुहुन्छ हेर्न, त्यति नै हेर्ने कोसिस गर्नुहोला। र आफ्नो जति पनि पेटमा चाहिँ मसाज गरेको यहाँहरूले अनुभव गर्न सक्नुहुन्छ, गर्नुहोला। यो जति पनि आज हामीले गरिराखेका छौँ यो सबै हाम्रो स्पेसल पेटको भित्री अर्गान्सलाई चाहिँ मसाज गर्ने योगासनहरू गरिराखेका छौँ। अनि सास छोड्दै जति सक्दो पछाडितिर मोड्नुहोला, हेर्ने कोसिस गर्नुहोला। अनि बिस्तारै आफ्नो टाउको ल्याउनुहोस्, सास भर्दै अनि यो हातलाई बिस्तारै एक एक गर्दै रिलिज गर्नुहोस्, पछाडिको हात ल्याइदिनुहोस्। ओके, अब अर्को पनि त्यसरी नै गरौँ। यसरी अर्को दाहिनेपट्टिको तल, अर्को यतापट्टि, अनि स्पाइन रिड हड्डी सिधा, सास भर्दै सास छोड्दै, एउटा हात चाहिँ पछाडि, सास छोड्दै यसरी है। अनि पुस गर्नुहोला है, हाम्रो निलाई घुँडालाई उतापट्टि पुस गर्नुहोला, अनि निले हाम्रो एल्बोलाई पुस गर्नुहोला, एक आपसमा चाहिँ पुस गर्नुहोला। अनि यसरी राख्नुहोला, या त यहाँहरूलाई कतिसम्म सहज हुन्छ त्यति राख्नुहोला त्यो। ओके, अनि यसरी हेर्न सक्नुहुन्छ। केही समय बस्नुहोस्, सास छोड्दै सास फाल्दै जति सक्दो पछाडि मोड्ने कोसिस गर्नुहोला, छाती खोल्ने कोसिस गर्नुहोला। अनि केही समयपछि बिस्तारै सास भर्दै सेन्टरमा टाउकोलाई हात, पछाडिको हात ल्याउनुहोस् बिस्तारै, अनि बिस्तारै रिलिज गर्नुहोस्, नहतारी आफ्नो समय लिनुहोला। अनि अब अर्को छ पेटलाई, पेटको अर्गान्सलाई एकदमै स्ट्रङ गर्ने हामी बोट पोज गरौँ है। यसरी यहाँहरू यसरी गर्नुहोस्, अनि बिस्तारै आफ्नो अप्पर बडी, नेक, हेड, खुट्टालाई यसरी उठाएर यसरी बस्नुहोस्। सुरुमा 10 सेकेन्ड बस्नुहोला, 10-15 सेकेन्ड, त्यसपछि आफ्नो प्र्याक्टिस बढाउन सक्नुहुन्छ है। हाम्रो यो स्ट्रङ बनाउने काम गर्छ, बलियो बनाउने काम गर्छ। हाम्रो जति पनि भित्री इन्जिनहरू छ नि पेटको, अनि त्यस्ता ग्यास्ट्रिक, पेटको मोटोपना, पेटको जति पनि रोगहरू छ नि त्यो सबैलाई एकदमै राम्रो काम राम्रो गर्छ है। यो बोट पोज पनि यहाँहरूले गर्न सक्नुहुन्छ। दुइटै घुँडा एकदमै सिधा हुनुपर्छ। अनि बस्नुहोस्। यो मेरो एकदमै मेरो बेस्ट अलमोस्ट है, मेरो एभ्रिडे प्र्याक्टिसमा पर्छ यो। यसले बेली फ्याटलाई पनि एकदमै राम्रो काम गर्छ। ओभरअल वेट लसमा ठुलो काम यो बोट पोजले गर्छ है। प्र्याक्टिस गर्नुहोला। अनि बिस्तारै एक एक गर्दै यसरी रिलिज गर्नुहोला। अनि अर्को छ भेरिएसन अफ हस्तपाद अङ्गुष्ठासन गरौँ। इनहेल, सास भर्दै यसरी उठाइदिनुहोस् खुट्टालाई, अनि यसरी एक एक गर्दै खुट्टाको बुढी औँलाले नाकलाई छुनेको कोसिस गर्नुहोला है। केही समय बस्नुहोस् अनि बिस्तारै चेन्ज गर्नुहोस्। केही या त यसरी एकअर्कालाई इन्टरलक गर्नुहोस् अनि यस्तो गर्नुहोला। बस्नुहोस् केही समय अनि बिस्तारै सास भर्दै खुट्टा माथि, सास छोड्दै तल रिलिज। अनि अब दुइटै खुट्टा सास भर्दै माथि, अनि यसरी बाँध्नुहोस् एकअर्कालाई, खुट्टा एकअर्कालाई मिलाउनु होला। अनि यहाँहरूले अब हेरौँ है, यसरी नाकलाई छुवाउनु होला, नाकलाई छुनु होला दुइटै खुट्टाको बुढी औँलाले दुईपट्टिकै नाकलाई। अनि बस्नुहोस् केही समय। ओके, इनहेल, खुट्टा माथि, सास छोड्दै तल, अनि केही समय रेस्ट गर्नुहोस्। अनि बिस्तारै यतापट्टि मोडिनु होला। अनि बिस्तारै यसरी हातको सपोर्टले अनि बिस्तारै उठ्नुहोला।
या आज हामीले यी नै एक्सर्साइजहरू गऱ्यौँ, योगा पोजहरू। यहाँहरूले पनि आफ्नो डेली लाइफ स्टाइलमा सामेल गर्नुहोला र जसलाई जो जो पीडित हुनुहुन्छ ग्यास्ट्रिकबाट, उहाँहरूको लागि त एकदमै राम्रो हो नै। साथसाथै यहाँहरूले आफ्नो दैनिक जीवनमा पनि यो आसनहरूलाई यहाँहरूले सामेल गर्नुभयो भने यहाँहरू जति पनि हुनुहुन्छ वेट लसको जर्नीमा र आफ्नो बेली फ्याटको जर्नीमा हुनुहुन्छ उहाँहरूको लागि पनि एकदमै राम्रो हो र साथसाथै यहाँहरूले अरू धेरै नै फाइदाहरू पाउन सक्नुहुनेछ यी आसनहरू आफूले दैनिक गर्नुभयो भने। र त्यही हो, खानपानमा ध्यान दिनुहोला, पानी धेरै पिउनुहोला, बाहिरको जङ्क फुडहरू नखानुहोला, हरियो परियो अनि सिजनल फलफुलहरू खानुहोला र हेल्दी लाइफस्टाइल जिउने कोसिस गरौँ हामी सबैजनाले। र सदैव हामीले यस्ता जति पनि रोगहरू हुन्छन्, यस्ता जति पनि छ समस्या, यी सबैलाई हामीले सदाका लागि बाई बाई भनौँ। र आशा छ यहाँहरू सबैजनालाई मन पर्यो होला आजको भिडियो भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ यहाँहरू सबैजना स्वस्थ रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला भन्दै नमस्ते।